प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले सहकारी प्रकरण छानबिन गर्न गठित संसदीय समितिमा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने आफूहरूको अडान कायमै रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल सदस्य समेत रहेका सांसद जीवन परियारले कार्यदल बैठक काँग्रेसले अघि सारेको प्रस्तावमा जहाँको त्यही भएको बताउनु भएको हो। उहाँले आफूहरू गृहमन्त्री लामिछानेको नाम तोकेरै कार्यादेश बनाउनु पर्ने अडानमा कायम रहेकोले उल्लेख गर्दै सत्ता पक्ष सो कुरामा सहमत नभएको बताउनुभयो। उहाँले कार्यादेशमा सहमति भएर संसदीय छानबिन समिति बनेनन् भने बजेट प्रस्तुत हुँदा पनि आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो।
सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिओआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिओआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ, होइन भने हाम्रो विरोध चाहिँ जारी रहन्छ।
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिनुभएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाही गर्न आग्रह गर्नुभयो।
भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, मलाई पक्राउ गरिहाल्नु पर्यो कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो तीनवटा चारवटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याटभ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीजीलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाउँ।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले संसदलाई सुचारू बनाउन नेपाली काँग्रेस अहिलेको परिस्थितिबाट पछाडि हट्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाली काँग्रेस जस्तो लामो समय संसदीय अभ्यास गर्दै आएको पार्टीले निरन्तर संसद अवरुद्ध गर्न नहुने टिप्पणी गर्नुभयो। उहाँले सरकारलाई जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता रहेको बताउनुभयो।
अब हामीसँग समय पनि बाँकी भएन। 15 गते जेठको संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाको कारणले पनि आज नीति कार्यक्रमलाई संसदबाट पारित गर्नुपर्ने बाध्यता थियो र त्यो बाध्यतालाई ध्यान दिँदै मध्यनजर गर्दै हामीले सहमति निर्माण गर्ने कोसिस गऱ्यौँ। तर आज काङ्ग्रेस सहमति निर्माण गर्ने क्रममा अन्तिम अवस्थामा आएर फेरि ब्याक भयो।
उहाँले काङ्ग्रेस सहमतिमा नआए पनि संवैधानिक व्यवस्था भएकाले संसदमा बजेट पेश हुने बताउनुभयो। उहाँले सहमति नभए पनि बजेट पेश गर्ने कुरामा काङ्ग्रेसले अवरोध नगर्ने अपेक्षा रहेको बताउनुभयो। काङ्ग्रेसले निरन्तर संसद अवरोध गर्दा बाहिर नकारात्मक सन्देश जाने अवस्थाको सिर्जना भएको बताउनुभयो।